हेलो साथीहरू, नमस्ते। तपाईलाई स्वागत छ न्यू नेपालमा। नेपाल बैंक लिमिटेड लेभल 3 कोल टेस्टरको तयारी गरिरहेको साथीहरूको लागि अति नै महत्त्वपूर्ण अल इन वान MCQ capsule लिएर आएको छु। योभन्दा पहिलाको सेट 2 लाई धेरै नै साथीहरूले मन पराउनु भयो र कति साथीहरूले अरू पनि भिडियो ल्याउनु भनेर कमेन्ट पनि गरेकाले सम्पूर्ण MCQ च्याप्टरलाई समेटी च्याप्टर वाइज अति नै महत्त्वपूर्ण परीक्षामुखी क्वेसन राखेको छु। सो साथीहरू, अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। ल त साथीहरू, अब ढिला नगरिकन हामी लागौँ क्वेसनतर्फ। सबभन्दा पहिला हामी ब्याङ्किङ क्वेसनतर्फदेखि नै सुरु गरेको छु। त ल, यसमा चाहिँ तपाईको ब्याङ्किङ सम्बन्धी 84 वटा क्वेसन छ। ल त साथीहरू, सुरु गरौँ अब क्वेसन। क्वेसन नम्बर 1, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कहिले प्रमाणीकरण भयो? 2074 1/10 मा। क्वेसन नम्बर 2, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा कतिवटा परिच्छेद र दफा रहेको छन्? परिच्छेद 14, दफा 134 र अनुसूची 1 रहेको छन्। क्वेसन नम्बर 3, ब्याङ्क तथा वित्तीय संस्थाको वित्तीय स्वार्थ हुन कम्तीमा 1% सेयर हुनु पर्दछ भने कुनै एक व्यक्ति, फर्म, कम्पनी वा संस्थाले कुनै ब्याङ्कको चुक्ता पुँजीको बढीमा कति प्रतिशत सेयर लगानी गर्न सक्छ? बढीमा 15% सम्म मात्र लगानी गर्न सक्छ। क्वेसन नम्बर 4, बाफिया 2073 अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिको सदस्य कम्तीमा 5 जना हुने व्यवस्था छ भने बढीमा कति जना हुने व्यवस्था छ? बढीमा 7 जना मात्र। क्वेसन नम्बर 5, ब्याङ्क वा वित्तीय संस्थाको स्थापना सम्बन्धी व्यवस्था कति दफामा गरिएको छ? दफा 3। क्वेसन नम्बर 6, ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालन समितिको गठन कति दफामा व्यवस्था गरिएको छ? दफा 14। क्वेसन नम्बर 7, ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा 30% सेयर सर्वसाधारणलाई बिक्री गर्नु पर्दछ भने बढीमा कति प्रतिशत? बढीमा चाहिँ 49%। क्वेसन नम्बर 8, कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले संस्थापक कारोबार सुरु गरेको कति वर्ष नपुगी आफ्नो सेयर बिक्री गर्न पाउँदैन? 5 वर्ष। क्वेसन नम्बर 9, साधारण सभा कति प्रकारको हुन्छ? 2 प्रकारको, साधारण सभा र विशेष साधारण सभा। क्वेसन नम्बर 10, कुनै कम्पनीले वार्षिक साधारण सभा गर्नुपर्ने भए कम्तीमा 21 दिन अगावै सेयरधनीलाई लिखित जानकारी गराउनु पर्दछ भने विशेष साधारण सभा गर्नु अघि कति दिन अगावै लिखित जानकारी गराउनु पर्दछ? 15 दिन। यसमा चाहिँ साथीहरू नझुक्नुहोला। साधारण सभा चाहिँ भन्नुभयो भने 21 दिन चाहिँ अगाडि चाहिँ लिखित जानकारी गराउनु पर्दछ अनि विशेष साधारण सभा भन्नुभयो भने 15 दिन चाहिँ अगाडि चाहिँ लिखित जानकारी गराउनु पर्दछ। क्वेसन नम्बर 11, प्रत्येक वर्ष आर्थिक वर्ष समाप्त भएको मितिले 6 महिनाभित्र वार्षिक साधारण सभा बस्नुपर्छ भने कम्पनी स्थापना भएको मितिले कति महिनाभित्र वार्षिक साधारण सभा बस्नुपर्नेछ? 12 महिनाभित्र। यसमा पनि साथीहरू नचुक्ने होला, त्यही भएर म त्यसमा दुईटा क्वेसनलाई एउटैमा क्वेसनलाई चाहिँ राखेको छु, किनभने स्थापना कालदेखि सोध्यो भने साथीहरू 1 सालभित्र चाहिँ वार्षिक साधारण सभा बस्नुपर्छ, तर आर्थिक वर्ष समाप्त भएकोमा सोध्यो भने चाहिँ 6 महिनाभित्र चाहिँ वार्षिक 6 महिनाभित्र चाहिँ वार्षिक साधारण सभा गर्नुपर्ने हुन्छ साथीहरू, यसमा नझुक्नु होला। क्वेसन नम्बर 12, पब्लिक कम्पनीको न्यूनतम सेयर 7 जना हुनुपर्छ भने बढीमा कतिजना हुन्छ? बढीमा चाहिँ अनलिमिटेड हुन्छ। क्वेसन नम्बर 13, प्राइभेट कम्पनीको बढीमा कतिजना सेयर हुने व्यवस्था छ? 101 जना। क्वेसन नम्बर 14, पब्लिक कम्पनी खडा गर्न न्यूनतम चुक्ता पुँजी 1 करोड हुनुपर्छ भने प्राइभेट कम्पनी खडा गर्न कति न्यूनतम चुक्ता पुँजी हुनुपर्छ? यसमा चाहिँ साथीहरू प्राइभेट कम्पनीको हकमा नियमावलीमा व्यवस्था भए बमोजिम हुनेछ। क्वेसन नम्बर 15, कम्पनी ऐन 2063 अनुसार प्राइभेट कम्पनीको सञ्चालक समिति सदस्य बढीमा कतिजना हुने व्यवस्था छ? 11 जना। क्वेसन नम्बर 16, कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनीको सञ्चालक समिति सदस्य न्यूनतम 3 जना हुन्छ भने बढीमा कतिजना हुन्छ? 11 जना। क्वेसन नम्बर 17, ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत सेयर आफ्नो कर्मचारीलाई छुटाउनु पर्दछ? 0.5। क्वेसन नम्बर 18, पब्लिक कम्पनीले सेयर निष्कासन गरेको अन्तिम मितिले कति महिनाभित्र सेयर बाँडफाँड गर्नुपर्नेछ? 3 महिनाभित्र। क्वेसन नम्बर 19, ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालकको नियुक्ति सामान्यतया कसले गर्दछ? संस्थापकहरूले। क्वेसन नम्बर 20, प्रथम वार्षिक साधारण सभा नभएसम्मको लागि सञ्चालकको नियुक्ति कसले गर्दछ? संस्थापकहरूले। क्वेसन नम्बर 21, नेपाल राष्ट्र बैङ्कको गभर्नरको पदावधि 5 वर्ष हुन्छ भने ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालकको पदावधि कति वर्ष हुन्छ? 4 वर्ष। क्वेसन नम्बर 22, बाफिया 2073 अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक हुन कम्तीमा कति वर्ष उमेर पुरा पुगेको हुनुपर्दछ? 25 वर्ष। क्वेसन नम्बर 23, बाफिया 2073 अनुसार सञ्चालक समितिको बैठक वर्षमा कम्तीमा कति पटक बस्नु पर्दछ? कम्तीमा 12 पटक। क्वेसन नम्बर 24, स्वतन्त्र सञ्चालकको हकमा कति कार्यकालसम्म नियुक्त हुन सकिन्छ? एक पटकको मात्र लागि स्वतन्त्र सञ्चालक चाहिँ नियुक्त हुन्छ। क्वेसन नम्बर 25, सञ्चालक समितिको बैठक कसले बोलाउन सक्छ? सञ्चालक समितिको अध्यक्ष, कार्यकारी प्रमुख र कम्पनी सचिव मध्ये कुनै एकले पनि बोलाउन सक्छ। यसमा चाहिँ नझुक्नुहोला। क्वेसन नम्बर 26, कम्पनीको लेखा कुन भाषामा राख्नुपर्नेछ? अङ्ग्रेजी वा नेपाली। क्वेसन नम्बर 27, आर्थिक विवरण अन्तर्गत के के पर्दछ? नफा नोक्सान खाता, बासलात, नगद प्रवाहको विवरण। क्वेसन नम्बर 28, पब्लिक कम्पनीको लेखा परीक्षण कसले नियुक्त गर्छ? साधारण सभाले। क्वेसन नम्बर 29, पब्लिक कम्पनीको लेखा परीक्षण गर्न एउटै लेखा परीक्षण लगातार कति पटकभन्दा बढी नियुक्त गर्न सक्ने छैन? 3 पटक। क्वेसन नम्बर 30, बाफिया 2073 अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिको बैठक तथा दुईवटा बैठक बीचको फरक कति दिनभन्दा बढी हुनु हुँदैन? 60 दिन। क्वेसन नम्बर 31, सञ्चालक समितिको बैठकमा कम्तीमा कति प्रतिशत सदस्य उपस्थित हुनुपर्छ? 51%। क्वेसन नम्बर 32, ब्याङ्क तथा वित्तीय कारोबार सञ्चालन गर्न इजाजत पत्र दिन नसक्ने अवस्थामा राष्ट्र बैंकले सोको कारण खुलाई कति दिनभित्र सूचना दिनुपर्दछ? 90 दिन। क्वेसन नम्बर 33, कुनै एक ब्याङ्क तथा वित्तीय संस्थाले अर्को ब्याङ्क वित्तीय संस्थामा लगानी गर्दा उक्त ब्याङ्क तथा वित्तीय संस्थाको चुक्ता पुँजीमा कति प्रतिशतभन्दा कम हुने गरी लगानी गर्नुपर्दछ? 1% भन्दा कम। क्वेसन नम्बर 34, ब्याङ्क तथा वित्तीय संस्थाले साधारण जगेडा कोषमा चुक्ता पुँजीको दोबर नभएसम्मको लागि प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कम्तीमा कति प्रतिशत छुटाउनु पर्छ? 20%। चुक्ता पुँजी चाहिँ दोबर भएमा 10% चाहिँ छुटाउनु पर्दछ। क्वेसन नम्बर 35, अधिविकर्षण कर्जा प्रदान गर्ने कुन कुन ब्याङ्क तथा वित्तीय संस्थालाई अधिकार दिएको छ? क वर्ग र ख वर्गलाई मात्र। क्वेसन नम्बर 36, हाइपोथिकेसन कर्जा प्रदान गर्ने अधिकार प्राप्त कुन वर्गका ब्याङ्कलाई हुन्छ? क वर्गलाई मात्र। क्वेसन नम्बर 37, ब्याङ्क तथा वित्तीय संस्थाले प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले कति अवधिभित्र आफ्नो बासलात वा नफा नोक्सान हिसाब खाताको विवरण राष्ट्र बैंक समक्ष पेश गर्नुपर्छ? 3 महिनाभित्र।
क्वेसन नम्बर 38, बैंक तथा वित्तीय संस्थाको सञ्चालन समिति कसको संयोजकतामा लेखा परीक्षण समिति गठन गर्छ? गैर सरकारी सञ्चालक। क्वेसन नम्बर 39, बैंक तथा वित्तीय संस्थाले आर्थिक वर्ष समाप्त भएको कति महिनाभित्र बाह्य लेखा परीक्षण गर्नुपर्दछ? 4 महिनाभित्र। क्वेसन नम्बर 40, बैंक तथा वित्तीय संस्थाले 4 महिनाभित्र बाह्य लेखा परीक्षण गर्न नसकेमा त्यसको कारणसहित समय बढाउन राष्ट्र बैंकलाई अनुरोध गरेमा कति अवधि नेपाल राष्ट्र बैंकले थप गरिदिन सक्छ? 2 महिना। क्वेसन नम्बर 41, राष्ट्र बैंकले सीआरआर बढाउँदा बैंकको कर्जा प्रवाह क्षमता घट्छ भने सीआरआर घटाउँदा कर्जा प्रवाह क्षमता के हुन्छ? बढ्छ। क्वेसन नम्बर 42, सीआरआर को पुरा रूप के हो? Cash reserve ratio. Question number 43, बाफियाले bank तथा वित्तीय संस्थालाई 4 वर्गमा विभाजन गरेछ भने पूर्वाधार विकास बैंकलाई कुन वर्गमा वर्गीकृत गरिएको छ? कुनै पनि वर्गमा राखेको छैन। क्वेसन नम्बर 44, आइपिओ को फुल फर्म चाहिँ इनिसियल पब्लिक अफरिङ हो भने एफपिओ को फुल फर्म के हो? Further public offering. Question number 45, bullish र बियरिस केसँग सम्बन्धित छ? सेयर बजारसँग। क्वेसन नम्बर 46, बुलिसले सेयर बजार बढिरहेको सङ्केत गर्छ भने बियरिसले सेयर बजार के को सङ्केत गर्छ? घटिरहेको। क्वेसन नम्बर 47, नेपाल राष्ट्र बैंकको चुक्ता पुँजी 5 अर्ब छ भने क वर्ग बैंकको चुक्ता पुँजी कति रहेको छ? 8 अर्ब। क्वेसन नम्बर 48, राष्ट्रिय स्तर ख वर्गको बैंकको चुक्ता पुँजी 250 करोड छ भने प्रदेश स्तर ख वर्गको चुक्ता पुँजी कति रहेको छ? 120 करोड। क्वेसन नम्बर 49, भर्खा ननागेको वा 1 महिना भर्खा नागेको कर्जा असल वर्गमा पर्छ भने 1 महिनादेखि 3 महिनासम्म भर्खा नागेको कर्जा कुन कर्जा अन्तर्गत पर्दछ? सूक्ष्म निगरानीभित्र। क्वेसन नम्बर 50, असल कर्जामा 1% नोक्सानी हुने व्यवस्था हुन्छ भने सूक्ष्म निगरानी कर्जामा कति प्रतिशत नोक्सानी हुने व्यवस्था छ? 5%। क्वेसन नम्बर 51, कम्पनीको स्थापना गर्न चाहने व्यक्तिले कुन माध्यमबाट कम्पनीको प्रस्तावित नाम स्वीकृतिको लागि निवेदन कार्यालय समक्ष पेश गर्नुपर्दछ? विद्युतीय माध्यमबाट। क्वेसन नम्बर 52, पब्लिक कम्पनी आफ्नो नामको पछाडि के लेख्नु पर्दछ? लिमिटेड। क्वेसन नम्बर 53, कम्पनी ऐन 2063 कहिलेदेखि प्रारम्भ भएको हो? 2063-26। क्वेसन नम्बर 54, पब्लिक कम्पनीले कस्तो फर्म खोल्नु हुँदैन? साझेदारी वा प्राइभेट। क्वेसन नम्बर 55, कम्पनी ऐन 2063 कहिलेदेखि प्रारम्भ भयो र यसमा कति परिच्छेद र कतिवटा दफा रहेको छन्? परिच्छेद 21वटा, दफा 188वटा रहेको छन् साथीहरू। र यसो प्रारम्भ भएको योभन्दा पहिले नै क्वेसनमा दिइसकेको छु। क्वेसन नम्बर 56, कम्पनीको साधारण सभा बोलाउन सम्बन्धित व्यवस्था कुन कागजातमा उल्लेख गरिन्छ? नियमावलीमा। क्वेसन नम्बर 57, कम्पनीको अधिकृत सेयर पुँजीको उल्लेख कुन कागजातमा उल्लेख गरिन्छ? प्रबन्ध पत्रमा। क्वेसन नम्बर 58, 25 करोडभन्दा कम चुक्ता पुँजी भएको कम्पनीको कुल चुक्ता पुँजीको कति प्रतिशत वा सोभन्दा बढी सेयर लिएको सेयरधनीलाई आधारभूत सेयरधनी मानिन्छ? 5%। क्वेसन नम्बर 59, कुन दस्तावेजमा कम्पनीको उद्देश्य उल्लेख गरिन्छ? प्रबन्ध पत्रमा। क्वेसन नम्बर 60, वार्षिक मूल्य वृद्धि दर 3% भन्दा कम छ भने त्यसलाई के भनिन्छ? Creeping inflation. Question number 61, नेपालको मौद्रिक नीति जारी गर्ने र कार्यान्वयन गर्ने पूर्ण अधिकार कुन निकायलाई हुन्छ? नेपाल राष्ट्र बैंकलाई। Question number 62, नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको अध्यक्ष रहने व्यवस्था छ? गभर्नर। क्वेसन नम्बर 63, रोबोट प्रयोग गर्ने पहिलो बैंक एसबीआई हो भने मल्टी करेन्सी कुन बैंकले ल्याएको हुन्? सेन्चुरी बैंकले। क्वेसन नम्बर 64, क्रेडिट कार्ड प्रयोगमा ल्याउने पहिलो बैंक हिमालय बैंक हो भने डेबिट कार्ड ल्याउने पहिलो बैंक कुन हो? Everest bank. Question number 65, नेपालको पहिलो संयुक्त लगानीमा खोलिएको बैंक नबिल हो भने नेपाली लगानीकर्ताको पूर्ण लगानीमा खोलिएको पहिलो बैंक कुन हो? Lumbini bank limited. Question number 66, Nepal बैंकको स्थापना 1994 कार्तिक 30 गते भएको हो भने नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको हो? 2013 1-14। क्वेसन नम्बर 67, प्रथम गभर्नर हिमालय शमशेर जबरा हो भने हालको गभर्नर को हो? Mahaprasad Adhikari. Question number 68, deputy governor दुईजना हुन्छ भने त्यसको पदावधि कति वर्ष हुन्छ? 5 वर्ष। क्वेसन नम्बर 69, हालको प्रचलित नोटका प्रकार कतिवटा छन्? 11 प्रकार। क्वेसन नम्बर 70, राजाको फोटोको सट्टामा सगरमाथाको फोटोको छाप्ने निर्णय कहिले भयो? 2064 6-6 मा। क्वेसन नम्बर 71, राणाकालमा मुद्रा विनिमय कार्य कुन निकायले गर्थे? शराबखानाले। क्वेसन नम्बर 72, नेपालमा कागजी नोटको निष्कासन सदर मुलुकी खानाबाट सर्वप्रथम कहिले भयो? 2002 असोज 1 गतेदेखि। क्वेसन नम्बर 73, नेपाल राष्ट्र बैंकबाट नोट निष्कासन कहिलेदेखि सुरु भयो? क्वेसन नम्बर नेपाल राष्ट्र बैंकबाट नोट निष्कासन कहिलेदेखि सुरु भयो? 2016 11-7। यसमा चाहिँ साथीहरू नचुक्नु होला, यो यसमा चाहिँ नेपाल राष्ट्र बैंकबाट छ अनि सबभन्दा पहिलो नोट निष्कासन चाहिँ सदर मुलुकी खानाबाट भएको छ। क्वेसन नम्बर 74, वाणिज्य बैंकको स्थापना 2022 10-10 मा भएको हो भने कृषि विकास बैंकको स्थापना कहिले भयो? 2024 10-7। क्वेसन नम्बर 75, नेपाल राष्ट्र बैंकले नेपाल सरकारसँग सम्पर्क गर्न कुन निकायबाट गर्छ? अर्थ मन्त्रालयद्वारा। क्वेसन नम्बर 76, नेपाली मुद्रालाई नेहरू कहिलेदेखि लेख्न थालेको हो? 2016 साउन 14 गतेदेखि। क्वेसन नम्बर 77, सदर मुलुकी खानाबाट प्रकाशित नोटलाई ओल्ड प्रिन्ट भन्थे भने नेपाल राष्ट्र बैंकबाट प्रकाशित नोटलाई के भनिन्छ? New print. Question number 78, नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेड हो भने पहिलो वाणिज्य बैंक कुन हो? नेपाल बैंक लिमिटेड नै हो। क्वेसन नम्बर 79, पहिलो विकास बैंक कुन हो? नेपाल औद्योगिक विकास बैंक। क्वेसन नम्बर 80, पहिलो वित्त कम्पनी कुन हो? नेपाल आवास वित्त। क्वेसन नम्बर 81, नेपाल बैंक लिमिटेड स्थापना हुँदा प्रधानमन्त्री जुद्ध शमशेर थियो भने राजा को थियो? राजा त्रिभुवन। क्वेसन नम्बर 82, सदर मुलुकी खानाबाट सर्वप्रथम प्रकाशित नोट कुन कुन हो? सर्वप्रथम प्रकाशित नोट साथीहरू 5 र 10 र 100 को हो। क्वेसन नम्बर 83, नेपाल बैंक स्थापना हुँदा यसको अधिकृत पुँजी 1 करोड थियो भने वाणिज्य बैंक स्थापना हुँदा अधिकृत पुँजी कति थियो? 1 करोड नै थियो। क्वेसन नम्बर 84, नेपाल बैंक लिमिटेडको स्विफ्ट कोड NEBLNPK हो भने स्विफ्ट कोड कति अक्षरको हुन्छ? 8 अक्षरको।
ब्याङ्किङ सम्बन्धी क्वेसन हाम्रो यति नै थियो साथीहरू। अब लागौँ भूगोलतर्फ। भूगोलतर्फ चाहिँ हामीले 40वटा क्वेसन राखेको छु, जसमा चाहिँ परीक्षामुखी क्वेसनहरू मात्र छ साथीहरू।
ल त साथीहरू, अब नेपालको भूगोल सम्बन्धी केही इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ हामी छलफल गरौँ।
ल त साथीहरू, अब लागौँ क्वेसनतर्फ।
क्वेसन नम्बर 1, नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ भने वर्ग माइल कति छ? 56,827 वर्ग माइल। क्वेसन नम्बर 2, न्याय क्षेत्रफल अनुसार नेपालको कुल क्षेत्रफल 1,47,500 वर्ग किलोमिटर छ भने कति वर्ग माइल छ? 56,956 वर्ग माइल। साथीहरू, यसमा चाहिँ नयाँ क्षेत्रफल नयाँ नक्सा अनुसार सोध्छ भने यसमा चाहिँ 1,47,516 छ, तर हाम्रो चाहिँ अहिलेसम्म यसको पनि आधिकारिक रूपमा चाहिँ घोषणा भएको छैन। त्यही भएर यसमा नझुक्नु होला, चाहिँ कुन चाहिँ त्यसमा अप्सन दिएको हुन्छ त्यसमा चाहिँ निर्भर पर्छ। यसको नयाँ क्षेत्रफल अनुसार सोध्छ भने 1,47,516 नै हुन्छ। ल अब क्वेसन नम्बर 3, नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर छ भने औसत चौडाइ कति छ? 193 किलोमिटर। बढीमा 141 र घटीमा 145 हो। साथीहरू, यसमा नझुक्नु होला, क्वेसन नम्बर 4, नेपालले विश्वको कुल क्षेत्रफल 0.03% र एसियाको 0.3% ओगटेको छ भने सार्कको कति प्रतिशत भूभाग ओगटेको छ? 3% चाहिँ यसको चाहिँ 2.73 नै हो, तर 3% यसलाई लेखिन्छ साथीहरू। क्वेसन नम्बर 5, नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा छ? 1127 किलोमिटर। क्वेसन नम्बर 6, नेपाल भारतभन्दा 22 गुणा सानो छ भने चीनभन्दा कति गुणा सानो छ? 65 गुणा। क्वेसन नम्बर 7, नेपालको प्रमाणिक समय विक्रम सम्वत 2042 वैशाख 1 गते दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमाललाई आधार मानी निर्धारण गरेको हो भने यो हिमालको उचाइ कति हो? 7134 मिटर। क्वेसन नम्बर 8, नेपालबाट नजिकको बन्दरगाह कोलकाता हो भने नेपालबाट विदेशी नजिक विमानस्थल कुन हो? भारतको पटना। क्वेसन नम्बर 9, नेपालको पूर्वी बिन्दु ताप्लेजुङ ओलाङचुङगोला हो भने पश्चिमी बिन्दु कुन हो? चाँदनी दोधारा कञ्चनपुर। दक्षिणी चाहिँ साथीहरू लोधाबरी झापा र उत्तरी चाहिँ चाङ्ला भज्याङ हुम्ला हुन्। यसमा पनि चाहिँ झुक्नु नहोला साथीहरू। क्वेसन नम्बर 10, नेपालको ठुलो जिल्ला डोल्पाको क्षेत्रफल 7889 किलोमिटर हो भने सानो जिल्ला कुन हो? भक्तपुर। यसको चाहिँ क्षेत्रफल चाहिँ 119 किलोमिटर छ साथीहरू। क्वेसन नम्बर 11, भौगोलिक हिसाबले तराई पहाड र हिमालको जिल्ला सङ्ख्या कति रहेको छ? तराईमा 21 र पहाडमा 35 र हिमालमा 21 वटा। क्वेसन नम्बर 12, स्थानीय सरकार सञ्चालन ऐन 2074 हिसाबले पहाडी जिल्ला सङ्ख्या कति रहेको छ? पहाडी जिल्ला 28 र तराईमा 18 वटा, हिमाल 21 र भित्री मधेसमा पर्ने जिल्ला सङ्ख्या 7 रहेको छ साथीहरू। चाहिँ यसमा चाहिँ स्थानीय तह ऐन 2074 अनुसार सोध्छ भने यो तलवाला लेख्नुहोला, तर भौगोलिकको हिसाबले सोध्छ भने यसमा चाहिँ तराईमा चाहिँ 21 र हिमालमा पनि 21 र पहाडमा 35 छ। तर स्थानीय सञ्चालन 2074 ऐन सोध्छ भने चाहिँ पहाडको जिल्ला 28 वटा, तराईको चाहिँ 18 वटा, हिमालको 21 वटा र भित्री मधेसमा को 7 वटा। क्वेसन नम्बर 13, महानगरपालिका 6 वटा छ भने उपमहानगरपालिकाको सङ्ख्या कति छ? 11 वटा र नगरपालिका 276 वटा छ, गाउँपालिका 460 वटा, स्थानीय तह जम्मा 753 वटा छ भने वाडा सङ्ख्या 6743 रहेको छ। क्वेसन नम्बर 14, चीनसँग मात्र सिमाना जोडिएको प्रदेश कर्णाली हो भने भारतसँग मात्र सिमाना जोडिएको प्रदेश कुन कुन हो? मधेस प्रदेश र लुम्बिनी प्रदेश। यसमा चाहिँ साथीहरू मात्र चीनसँग सोध्छ भने कर्णाली नै हो हैन, तर चीनसँग सोध्यो भने 2 र 5 प्रदेश छोडेर चाहिँ सबै प्रदेश चाहिँ चीनसँग छोएको हो, तर चीनसँग मात्र सोध्यो भने चाहिँ कर्णाली प्रदेश मात्र नै हो। क्वेसन नम्बर 15, भारत र चीन दुवै देशसँग सिमाना जोडिएको जिल्ला दार्चुला र ताप्लेजुङ हो भने कुनै पनि देशसँग सिमाना नजोडिएको जिल्ला कति छन्? 37 वटा। क्वेसन नम्बर 16, तीनतिरबाट नदीले छुट्याएको जिल्ला ओखलढुङ्गा हो भने चारैतिरबाट नदीले छुट्याएको जिल्ला कुन हो? कैलाली।
क्वेश्चन नम्बर 17, बराबर क्षेत्रफल भएको जिल्ला कुन कुन हुन्? बर्दिया र डोटी। यसको चाहिँ क्षेत्रफल 20-25 किलोमिटर छ साथीहरू। र रामेछाप र तनहुँ 1546 यसको किलोमिटर रहेको छ। क्वेश्चन नम्बर 18, बराबर क्षेत्रफल भएको नगरपालिका कुन हो? बनेपा र धुलीखेल। यसको क्षेत्रफल चाहिँ 55 किलोमिटर रहेछ। क्वेश्चन नम्बर 19, हिमाल पारीको जिल्ला भनेर मनाङ मुस्ताङलाई चिनिन्छ भने झुलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? बागलुङ। क्वेश्चन नम्बर 20, 14 अञ्चल 75 जिल्ला 2029 असार 23 मा राजा वीरेन्द्रको पालामा गरे थिए भने 5 विकास क्षेत्रमा कहिले र कसको पालामा भएको थियो? विक्रमसम्म 2037 असोज 26 मा राजा वीरेन्द्रको पालामा। क्वेश्चन नम्बर 21, नदीको आधारमा नेपाललाई कति प्रदेशमा विभाजन गरिएको हो? 3 प्रदेशमा, कोशी, गण्डकी र कर्णाली। क्वेश्चन नम्बर 22, नेपालको सबभन्दा ठुलो नदी कोशी हो भने सबभन्दा लामो नदी कुन हो? कर्णाली। र गहिरो गण्डकी हो। गण्डकीलाई चाहिँ साथीहरू नारायणी पनि भनिन्छ, यसमा चाहिँ नचुक्नु होला। क्वेश्चन नम्बर 23, नेपालमा सबभन्दा पहिलो आरोहणको लागि खुल्ला गरेको हिमाल अन्नपूर्ण हिमाल हो भने काठमाडौँबाट सबभन्दा नजिकको हिमाल कुन हो? जुगल हिमाल। क्वेश्चन नम्बर 24, सबभन्दा बढी पानी पर्ने ठाउँ कास्कीको लुम्ले हो भने दोस्रो बढी पानी पर्ने ठाउँ कुन हो? सङ्खुवासभा। क्वेश्चन नम्बर 25, मायास्थान इलाममा पर्छ भने पाथिभरा देवीको मन्दिर कहाँ छ? ताप्लेजुङ। क्वेश्चन नम्बर 26, देवीघाट नुवाकोटमा छ भने बागेश्वरी कहाँ पर्छ? बाँके। क्वेश्चन नम्बर 27, काठमाडौँ उपत्यकाको उचाइ 1337 मिटर छ भने सबभन्दा उचाइमा रहेको उपत्यका कुन हो? बनेपा, 1554 मिटर उचाइमा रहेको छ। क्वेश्चन नम्बर 28, एउटै नामले दुईतिर बग्ने नदी राप्ती हो भने विश्वको सबभन्दा उच्च स्थानबाट बग्ने नदी कुन हो? अरुण। क्वेश्चन नम्बर 30, सबभन्दा पुरानो राजमार्ग त्रिभुवन हो भने कालोपत्र गरिएको राजमार्ग सबभन्दा पहिलो कुन हो? त्रिभुवन नै हो साथीहरू, यसमा पनि चाहिँ नझुक्नु होला। क्वेश्चन नम्बर 30, काठमाडौँ बागमती नदीको किनारामा छ भने हेटौडा कुन नदीको किनारमा छ? तिनाउ नदी। क्वेश्चन नम्बर 31, घोडाघोडी ताल कैलालीमा पर्छ भने बुलबुले ताल कुन जिल्लामा पर्दछ? सुर्खेत। क्वेश्चन नम्बर 32, कामिनी the बारामा पर्छ भने सुन्द कहाँ पर्दछ? डोटी। क्वेश्चन नम्बर 33, सबभन्दा ठुलो ताल कुन हो र कहाँ पर्छ? राराताल मुगु जिल्लामा पर्छ। क्वेश्चन नम्बर 34, गोसाईकुण्ड रसुवामा पर्छ भने झिलमिला ताल कहाँ पर्छ? कञ्चनपुर। क्वेश्चन नम्बर 35, सबभन्दा अग्लो झरना पचाल कुन जिल्लामा पर्छ? कालीकोट। क्वेश्चन नम्बर 36, पोकली झरना ओखलढुङ्गामा पर्छ भने रूप्से झरना कहाँ पर्छ? म्याग्दी। क्वेश्चन नम्बर 37, चाबुक भन्ज्याङ ताप्लेजुङमा पर्छ भने ग्याला भन्ज्याङ कहाँ पर्छ? गोर्खा। क्वेश्चन नम्बर 38, सबभन्दा पहिलो स्थापना भएको राष्ट्रिय निकुञ्ज चितवन हो भने सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? से फोक्सुन्डो। क्वेश्चन नम्बर 39, नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छन्? 12वटा। क्वेश्चन नम्बर 40, संरक्षित क्षेत्र कतिवटा छन् हाल? पहिला 7वटा थियो साथीहरू, अहिले चाहिँ पहिला चाहिँ 6वटा मात्र थियो साथीहरू, चाहिँ अहिले चाहिँ 7वटा भएछ। अहिले एउटा गोदावरी संरक्षित क्षेत्र चाहिँ थप गरिएको छ, यसमा चाहिँ नयाँ एउटा मात्र संरक्षित क्षेत्र थप गरेको छ, यसमा नझुक्नु होला।
हाम्रो भूगोल सम्बन्धी क्वेश्चन यति नै थियो साथीहरू। अब लागौँ इतिहासतर्फ। इतिहासतर्फ हामीले 30वटा क्वेश्चन मात्र राखेको छु साथीहरू। त्यो सबभन्दा इम्पोर्टेन्ट क्वेश्चनहरू मात्र यसमा चाहिँ समावेश गरेछु।
ल त साथीहरू, अब लागौँ क्वेसनतर्फ।
ल साथीहरू, अब इतिहासतर्फ लागौँ। क्वेसन नम्बर 1, नेपालको पहिलो राजा को हुन् र कुन वंशको थिए? भुक्तमान, गोपाल वंशको थियो। क्वेसन नम्बर 2, किराँत वंशको पहिलो राजा यलम्बर हो भने अन्तिम किराँती वंश राजा कुन हुन्? गस्ती। क्वेसन नम्बर 3, नेपालको स्वर्ण युग कुन काललाई भनिन्छ? लिच्छवी काललाई। क्वेसन नम्बर 4, नेपालको पहिलो प्रामाणिक राजा कुन हुन्? मानदेव। क्वेसन नम्बर 5, नाग र बासुकीको पूजा गर्ने राजा मानदेव हो भने बालकको सालनाल काट्ने चलन चलाउने राजा को हुन्? अंशुवर्मा। क्वेसन नम्बर 6, रातो मच्छिन्द्र जात्राको रथ जात्रा चलाउने राजा नरेन्द्र देव हो भने सेतो मच्छिन्द्रनाथ रथ जात्रा चलाउने राजा को हुन्? प्रताप मल्ल। क्वेसन नम्बर 7, कान्तिपुरमा मानव बस्ती बसाउने राजा को हुन्? गुणकामदेव। क्वेसन नम्बर 8, पशुपतिनाथको मूर्ति बनाउने प्रचण्डदेव हो भने पशुपतिनाथलाई राज्य मान्यता दिने राजा को हुन्? अंशुवर्मा। क्वेसन नम्बर 9, लिच्छवी कालमा पशुमा लगाउने करलाई भोग कर भनिन्थे भने फसलमा लगाउने करलाई के भन्थे? आपन कर। क्वेसन नम्बर 10, प्रथम मल्ल राजा अरिदेव हो भने अन्तिम मल्ल राजा को हुन्? यक्षमल्ल। क्वेसन नम्बर 11, 4 वर्ण 36 जातमा विभाजन गर्ने राजा र सामाजिक सुधार राजा भनेर कुन राजालाई चिनिन्छ? जयस्थित मल्ल। क्वेसन नम्बर 12, नेपालको माण्डलेश्वर र काठमाडौँ उपत्यकालाई विभाजन गर्ने राजा को हुन्? यक्षमल्ल। क्वेसन नम्बर 13, चार कुने मुद्रा चलाउने र आफ्नो नामको पछाडि कवीन्द्र लेख्ने राजा को हुन्? प्रताप मल्ल। क्वेसन नम्बर 14, कान्तिपुरको पहिलो राजा रत्नमल्ल हो भने अन्तिम राजा को हुन्? जयप्रकाश मल्ल। क्वेसन नम्बर 15, छालाको मुद्रा चलाउने र चन्द्रयान व्रत गर्ने राजा को हुन्? सिद्धि नरसिंह मल्ल। क्वेसन नम्बर 16, चाँदीको मुद्रा र श्वेत विनायक जात्रा चलाउने राजा को हुन्? महेन्द्र मल्ल। क्वेसन नम्बर 17, कवि चूडामणि र सम्राट धारणा गर्ने र भक्तपुरको पचपन्ने झ्याल दरबार बनाउने राजा को हुन्? भूपतिन्द्र मल्ल। क्वेसन नम्बर 18, सबभन्दा सानो मुद्रा जबा चलाउने र अभागी राजा भनेर चिन्ने राजा जयप्रकाश मल्ल हुन्। क्वेसन नम्बर 19, गोर्खाको पहिलो शाह राजा द्रव्य शाह हो भने अन्तिम राजा को हुन्? पृथ्वीनारायण शाह। क्वेसन नम्बर 20, नेपालको पहिलो शाह वंशीय राजा पृथ्वीनारायण शाह हो भने अन्तिम शाह वंशीय राजा को हुन्? ज्ञानेन्द्र शाह। क्वेसन नम्बर 21, पृथ्वीनारायण शाहले पहिलो विजय कहाँ र कहिले गर्यो? नुवाकोट 1801मा। क्वेसन नम्बर 22, पृथ्वीनारायण शाहको जन्म र मृत्यु कहिले भयो? जन्म 1727 पुस 27 गते र मृत्यु 1831 माघ 1 गते। क्वेसन नम्बर 23, सन्की राजा भनेर सुरेन्द्रलाई चिनिन्छ भने बौलाहा राजा भनेर कुनलाई चिनिन्छ? सिद्धि नरसिंह मल्ल। क्वेसन नम्बर 24, कार्यालय समय 10 देखि 5 सम्म देव शमशेरको पालामा भएको हो भने शुक्रबार बिदा दिने चलन कुन राजाको पालामा देखि भएको हो? भीम शमशेर। क्वेसन नम्बर 25, कोत पर्व 1903 आश्विन 2 गते घटेको हो भने भण्डारखाल पर्व कहिले घटेको हो? 1903 कार्तिक 12 गते। क्वेसन नम्बर 26, पहिलो मुलुकी ऐन जारी गर्ने र दरबार हाई स्कुलको स्थापना गर्ने प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा। क्वेसन नम्बर 27, धनकुटे महाराज भनेर चिनिने र 12 बजे तोप पड्काउने राजा देव शमशेर हो। क्वेसन नम्बर 28, सती प्रथा, दास प्रथाको अन्त्य र राणाहरूलाई एबिसी क्लासमा विभाजन गर्ने र घरको बाघ र वनको स्याल भनेर चिन्ने राजा चन्द्र शमशेर हो। क्वेसन नम्बर 29, राजर्षि महाराज भनेर चिन्ने जुद्ध शमशेरलाई चिनिन्छ भने स्कुलको पिता भनेर कसलाई चिनिन्छ? पदम शमशेर। क्वेसन नम्बर 30, नेपालको पहिलो शहीद लखन थापा हो भने अन्तिम राणा प्रधानमन्त्री को हुन्? मोहन शमशेर।
ल त साथीहरू, इतिहासको क्वेसनहरू यति नै थियो। अब जात जाति सम्बन्धी धेरै कम क्वेसन छ, धेरै नै महत्त्वपूर्ण क्वेसनहरू राखेको छु, जसमा 16वटा क्वेसन मात्र छ। ल त साथीहरू, लागौँ अब क्वेसनतर्फ।
ल साथीहरू, अब जात जाति सम्बन्धी क्वेसनतर्फ लागौँ। क्वेसन नम्बर 1, 2068 जनगणना अनुसार नेपालमा सबभन्दा बढी मान्ने दोस्रो धर्म बौद्ध हो भने तेस्रो ठुलो धर्म कुन हो? इस्लाम। र पहिलो चाहिँ साथीहरू हिन्दू धर्म हो। क्वेसन नम्बर 2, 2068 जनगणना अनुसार नेपालमा 10वटा धर्म मान्दछ भने सबभन्दा कम मान्ने धर्म कुन हो? सिख धर्म। क्वेसन नम्बर 3, विक्रमशिला महावीर भारतमा छ भने तक्षशिला महावीर कहाँ छ? पाकिस्तान। क्वेसन नम्बर 4, हिन्दू धर्मलाई अर्को के नामले चिनिन्छ? सनातन धर्म। क्वेसन नम्बर 5, हिन्दू धर्ममा कति प्रकारको विवाह प्रचलितमा छन्? 8 प्रकारका। क्वेसन नम्बर 6, बौद्ध धर्मका धार्मिक ग्रन्थ कुन हो? त्रिपिटक। क्वेसन नम्बर 7, कलियुगको प्रारम्भ कसको पालादेखि भएको हो? राजा परीक्षित। क्वेसन नम्बर 8, त्रिमधु अन्तर्गत के के पर्दछ? घिउ, चिनी, मह। क्वेसन नम्बर 9, मारुनी नाच मगर जातिको नाच हो भने दशैं नाच कुन जातिले मनाउने नाच हो? सतार जाति। क्वेसन नम्बर 10, झिझिया थारू जातिको नाच हो भने कुन समुदायको नाच हो? मैथिली समुदाय। यसमा चाहिँ नझुक्नु होला साथीहरू, जाति सोधियो भने थारू जाति, समुदाय सोधियो भने मैथिली समुदाय। क्वेसन नम्बर 11, मधेसको लिम्बू वा मधेसको किराँत भन्नेलाई कसलाई चिनिन्छ? धिमाललाई। क्वेसन नम्बर 12, विवाहमा सिन्दुर प्रथा नरहेको जाति कुन हो? तामाङ। क्वेसन नम्बर 13, हुक्काहुक्की पर्व राजवंशी जातिमा प्रचलित पर्व हो भने सिरुवा पर्व कुन जातिमा प्रचलित छ? राजवंशीकै नै छ। क्वेसन नम्बर 14, षठी विवाह कुन जातिमा प्रचलित छ? राजी जाति। क्वेसन नम्बर 15, प्रजा भनेर कुन जातिलाई चिनिन्छ? चेपाङलाई। क्वेसन नम्बर 16, दुलहा दुलहीको टाउको 3 पटकसम्म ठोकाएर विवाह गर्ने चलन रहेको जाति कुन हो? चेपाङ।
जात जाति र धर्म सम्बन्धी क्वेसनहरू साथीहरू यति नै थियो। अब लागौँ सुन चाँदीतर्फ। सुन चाँदीतर्फ साथीहरू 16वटा क्वेसन राखेको छु, जुन चाहिँ धेरै नै महत्त्वपूर्ण क्वेसनहरू रहेछन्। ल त साथीहरू, लागौँ अब क्वेसनतर्फ।
ल साथीहरू, अब सुन चाँदीको क्वेसनतर्फ लागौँ। क्वेसन नम्बर 1, 1 तोला सुनमा कति ग्राम हुन्छ? 11.664 ग्राम। क्वेसन नम्बर 2, 1 तोला सुनमा 100 लाल हुन्छ भने 1 तोला सुनमा कति आना हुन्छ? 16 आना। क्वेसन नम्बर 3, 24 क्यारेट सुनमा 99.9% सुन हुन्छ भने 22 क्यारेट सुनमा कति सुन हुन्छ? 92%।
कतै 91.7 पनि दिएको हुन्छ साथीहरू, यसमा नझुक्नु होला। त्यो चाहिँ 91.7 त्यसको रियल नै हो, तर 92% चाहिँ त्यसको लेख्दा चाहिँ लेखिन्छ। क्वेसन नम्बर 4, 24 क्यारेट सुन घोट्दा पहेँलो रङ आउँछ भने 22 क्यारेट सुन घोट्दा कुन रङ आउँछ? हल्का रातो। क्वेसन नम्बर 5, 18 क्यारेट सुनमा 75% सुन हुन्छ भने 14 क्यारेट सुनमा कति प्रतिशत सुन हुन्छ? 58%, 58.33 पनि यसलाई भनिन्छ साथीहरू। क्वेसन नम्बर 6, 22 क्यारेट सुनमा 7% तामा हुन्छ भने चाँदी कति प्रतिशत हुन्छ? 1%। क्वेसन नम्बर 7, 18 क्यारेट सुनमा कति प्रतिशत तामा र कति प्रतिशत चाँदी हुन्छ? 18% सुनमा चाहिँ 18% तामा हुन्छ र 7% चाँदी हुन्छ। क्वेसन नम्बर 8, सुनको उमाल्ने तापक्रम 2700 डिग्री सेल्सियस हो भने चाँदीको उमाल्ने तापक्रम कति डिग्री सेल्सियस हो? 2162 degree Celsius. Question number 9, सुनको एटोमिक नम्बर र चाँदीको एटोमिक नम्बर कति हो? सुनको 79 र चाँदीको 47। क्वेसन नम्बर 10, सुनको सिम्बोल र चाँदीको सिम्बोल कति कति हो? सुनको सिम्बोल एयु हो भने चाँदीको सिम्बोल एजी हो साथीहरू। क्वेसन नम्बर 11, अल्ट्राफाइन सिल्भरलाई कति अङ्कले सङ्केत गरिन्छ? 999.9। क्वेसन नम्बर 12, सुन कुन ग्रुपमा पर्छ? ग्रुप 11। क्वेसन नम्बर 13, सुनको डेन्सिटी र चाँदीको डेन्सिटी कति छ? सुनको 19.3 G by cm cube र चाँदीको 10.49 G by cm cube. Question number 14, सुनको र चाँदीको इलेक्ट्रोनेगेटिभिटी कति हुन्छ? सुनको 2.45 र चाँदीको 1.93। क्वेसन नम्बर 15, सुनको र चाँदीको क्यास नम्बर कति छ? सुनको 74 40 57 5 र चाँदीको 74 40 22 4। क्वेसन नम्बर 16, सुनको शुद्धता परीक्षण गर्न सामान्यतया कुन रसायनको प्रयोग गरिन्छ? Nitric acid. ल त साथीहरू, यो थियो हाम्रो सुन र चाँदी सम्बन्धी महत्त्वपूर्ण
सुन चाँदी सम्बन्धी क्वेसनहरू साथीहरू यति नै थियो। अब लागौँ हामी संविधानतर्फ, जुन चाहिँ संविधानमा हामीले 10वटा क्वेसन मात्रै राखेको छु, जुन चाहिँ धेरै नै महत्त्वपूर्ण क्वेसनहरू रहेको छन्। ल त साथीहरू, ढिला नगरी लागौँ क्वेसनतर्फ।
ल साथीहरू, अब संविधानतर्फ क्वेसनतर्फ लागौँ। क्वेसन नम्बर 1, नेपालको संविधान 2072मा कतिवटा मौलिक हक छन्? 31वटा। क्वेसन नम्बर 2, महिलाको हक धारा 38मा छ भने सम्पत्ति सम्बन्धी हक कुन धारामा छ? धारा 25मा। क्वेसन नम्बर 3, नेपालमा बोल्ने सबै मातृभाषा राष्ट्रभाषा हो भने कुन धारामा उल्लेख छ यो? धारा 6मा। क्वेसन नम्बर 4, वर्तमान संविधान अनुसार कतिवटा संवैधानिक निकाय छन्? 13वटा। क्वेसन नम्बर 5, वर्तमान नेपालको संविधान 2072 असोज 3 गते जारी भएको हो भने कति भाग, धारा र अनुसूची रहेको छ? 35 भाग, 308 धारा र 9 अनुसूची रहेको छ। क्वेसन नम्बर 6, नेपालको संविधानले मुद्रा र बैंकिङ कुन तहको सरकारको क्षेत्राधिकारभित्र राखेको छ? सङ्घको अधिकार क्षेत्रभित्र राखेको छ। क्वेसन नम्बर 7, निम्न माध्यमिक शिक्षा स्थानीय सरकार अधिकार अन्तर्गत पर्दछ भने उच्च माध्यमिक शिक्षा कुन सरकार अधिकार क्षेत्रभित्र पर्दछ? प्रदेश सरकार अधिकार क्षेत्रभित्र पर्छ। क्वेसन नम्बर 8, नेपालको राष्ट्रिय झण्डा अनुसूची 3 मा छ भने राष्ट्रिय निशान छाप कुन अनुसूचीमा छ? अनुसूची 3 मा। क्वेसन नम्बर 9, सङ्घ र प्रदेशको साझा अधिकार अनुसूची कतिमा छ? अनुसूची 7। क्वेसन नम्बर 10, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार कुन अनुसूचीमा छ? अनुसूची 9 मा।
ल त साथीहरू, हाम्रो आजको क्वेसनहरू यति नै थियो। लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर जानुहोला। ल त साथीहरू, आजको लागि यति नै।